नमस्ते। नेपालमा सत्य निरूपण मेलमिलापको नाममा एउटा विधेयक संसदबाट पारित भएको छ, प्रतिनिधि सभाबाट। द्वन्द्वकालमा विदेशीहरूले यहाँका हत्याराहरू, दलालहरूलाई प्रयोग गरिकन जति नेपाली मारे सबैतिरका राज्य पक्ष र माओवादी, त्यसलाई कसरी चाहिँ टुङ्ग्याउने भन्ने एउटा चाहिँ महाभारत थियो र त्यो विदेशीले गराइरहेको थियो। उसको काम गर्नुको निम्ति यिनीहरूलाई चाहिँ तपाईँको तर्साइरहेको थियो, आतङ्कित पारिरहेको थियो। यही विधेयकको नाममा धेरै काम पनि गराए, इन्डो पश्चिमा शक्तिहरूले धेरै काम पनि गराए, इन्डियाले थुप्रै काम गरायो, नेपाल लुट्यो, अमेरिकनहरूले पनि गरे र युरोपतिरका कतिपय देशहरूले विभिन्न आफ्ना मञ्चहरू प्रयोग गरे पनि गरे। अहिले यिनका बिचमा एउटा सहमति भएको र त्यो धेरै ठुलो विवादमा छ। अलिकति मैले त्यो बारे मात्रै चर्चा गर्न खोजेको छु। जस्तो सत्य निरूपण तथा मेलमिलापको नाममा जो विधेयक पारित गरियो, पहिलो कुरा जो पीडित भनेको पक्ष छ, हिजो राज्यको पक्षमा रहेको वा माओवादीको पक्षमा रहेको, त्यो कुनै पनि पक्षलाई सामेल गरिएको छैन। यो विधेयक बनाउँदा छलफलमा बोलाइएको छैन, पीडित पक्ष नै छलफलमा छैन, हैन। अब त्यो द्वन्द्वकालीन चाहिँ तपाईँको पीडाहरू समाधान गर्ने भने विधेयक ल्याएको छ, पारित गरेको छ, तर पीडित पक्ष त्यसमा छैन। नम्बर एक बुझ्नुपर्ने कुरा। दोस्रो, अहिले चाहिँ एउटा सहमति कस्तो देखिन्छ भन्छ भने त्यो द्वन्द्वमा मुछिएका मान्छेहरूलाई दण्डित नगरेर जो पीडित हुन् अनि दुई चार चाहिँ तपाईँको कनिका पैसा फ्याँकेर उनको मुख बन्द गर्ने ढङ्गले विधेयक पारित भएको छ। अपराधीहरूलाई दण्डित नगर्ने, त्यो अपराधी भनेको माओवादी, काङ्ग्रेस, एमाले, सेना, पुलिस सबै छन्। अपराधीहरू अन्धाधुन्द जानी बुझिकन मान्छे मार्ने, माओवादी होइन भन्दा भन्दै पनि मार्ने, काङ्ग्रेस, एमाले, सेना, पुलिस होइन भन्दा भन्दै पनि मार्ने, अथवा चाहिँ तिनी अपराधी जो होइनन् तिनी बुझ्दा बुझ्दै पनि मार्ने। यिनी अपराधीहरू दण्डित हुन नपर्ने, जेल बस्न नपर्ने, जो पीडित भनिएको हो त्यसलाई दुई चारवटा कनिका मुखमा फालिदिएर चाहिँ यो आवाज बन्द गर्ने हिसाबले चाहिँ विधेयक पारित भएको छ। दोस्रो, तेस्रो गजबको अर्को विशेषता छ, यो 10 वर्ष यिनलाई चाहिँ हाँक्ने यिनका मालिक इन्डो पश्चिमा साम्राज्यवादीहरू, जसले बीसौँ हजार नेपालीहरूलाई चाहिँ शिकार बनायो यिनलाई प्रयोग गरेर, त्यो मालिकको सबै कित्ताले बडो खुसीका साथीहरूलाई समर्थन गर्यो। अमेरिका, बेलायत, युरोपियन युनियनहरू समर्थन गरे, स्वागत गरे। त्यसले एउटा के चिज सङ्केत दिइरहेछ, हामी त्यो बुझौँ। हामीले यिनले के पारित गरे त्यसको कुनै अर्थ छैन, त्यो बहसमा ओर्लेर कुनै अर्थ छैन। जे पारित गरेर यसको प्रतिक्रिया बाहिर जे देखियो त्यसले के सङ्केत दिइरहेको छ महत्व त्यसको हो। तर यिनले समर्थन गरे, मालिकले समर्थन गरे, तर मालिकले अर्को दोहोरो खेल के खेल्यो, डबल गेम खेल के हुन्छ भने आफ्ना संस्थाहरू, उसले बनाएका साम्राज्यवादी संस्था जसलाई मानव अधिकारवादी सङ्गठन भनेर चिनिन्छ, तिनी अपराध गर्ने संस्था, मानव अधिकारको नाममा अपराध गर्ने संस्था, तिनीबाट विरोध गर्न लगायो। जस्तो एमनेस्टी, ह्युमन राइट्स वाच रे, यस्तै यस्तै युरोपका, बेलायतका, अमेरिकाका उनले बनाएका, फन्डिङ गरेका मानव अधिकारवादी संस्थाहरूले यसको आलोचना गरे। यो विरोधाभास हेर्नुहोस्, जुन संस्थालाई तिनै साम्राज्यबाट बनाएर फन्डिङ गरेर चलाइरहेछन् तिनको चाहिँ विरोध छ, होइन। ठ्याक्कै राजनीतिक हिसाबले हाँक्ने जुन चाहिँ अपराधी साम्राज्यवादी तत्त्व हो त्यसको समर्थन छ। उनको दोहोरो भूमिका आयो। अब दोहोरो भूमिका के आयो भन्छ भने साम्राज्यवादीहरूले जो समर्थन गरे राजनीतिक रूपमा, त्यो यिनलाई अबको नेपालको भू राजनीतिलाई सर्वसम्मत रूपमा प्रयोग गर्ने रणनीति छ। हामीले यति त कृपा गऱ्यौँ नि अब, होइन, तिमीले बनाएको विधेयकलाई हामीले समर्थन गऱ्यौँ, कानुनलाई पारित भयो, हामीले यति कृपा गरेका छौँ, होइन, अब हाम्रो काम गर्नुपर्छ। यो टुङ्ग्याउन सहमत भएको जस्तो गरेर यिनी जो आतङ्कमा बाँचिरहेको थिए नि केही अपराधीहरू जस्तो गरेर, विशेष गरेर माओवादी, अरूलाई त मलाई लाग्छ केही हुँदैन थियो। अब दुई चारजना तलका कोही शिकार बन्थे, सेनाका, पुलिसका, काङ्ग्रेस एमालेका बेग्लै कुरा हो। अब मुख्य पङ्क्ति फसिन्छ माओवादीको, होइन। अनि हामीले त कमसेकम तिमीहरूलाई बचाइदिने काम गऱ्यौँ, भोलिको निम्ति काम गराउनु उनले यसो गरे। तर अर्कोतिर के पनि गरे भन्छ भने यिनलाई दायाँ बायाँ गर्न दिँदैन, ए भोलि त यो त फेरि उल्टिन सक्छ, होइन। उनका कथित मानव अधिकारवादीहरूलाई विरोध गर्न लगाइदिए उनीहरूले। अब यो चाहिँ तपाईँको दुई धार भन्छ नि, दुई धारमा हाले यिनीहरूलाई। त्यो कज्याउने एउटा तरिका हो, होइन। यहाँ चाहिँ पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कसैसँग सरोकार छैन, न त्यो अमेरिकन साम्राज्यवाद, न इन्डियन साम्राज्यवाद, न युरोपियन साम्राज्यवाद।
जो मान्छे पीडित भए यिनी मुद्दा पनि उनका सरोकारका मुद्दा होइनन्। अब नेपाली त उनको निम्ति मान्छे होइनन्, किरा फट्याङ्ग्रा हुन् होइन। आफ्नै देशका मान्छे त कति मारिदिन्छन्, कत्रा कत्रा मान्छे मारिदिन्छन्, राष्ट्रपति त मारिदिन्छन्, नेपालका मान्छे त उनको निम्ति किरा फट्याङ्ग्रा पनि होइनन्। त्यस कारणले यिनी कति मरे, को को मरे, के पीडा भयो होइन, कति टुक्रा भए, कति अनाथ भए, कसका शरीरमा कति गोली छन्, यो उनको निम्ति मतलबको कुरा होइन। उनले पालेका र कसाईको रूपमा, व्याधाको रूपमा प्रयोग गरेका हत्याराहरूको पनि सरोकारको मुद्दा होइन। मुद्दा उनको स्वार्थको मुद्दा हो। अब यसले के देखाउँछ, दुईटा पाटो। पहिलो पाटो चाहिँ तपाईँको विदेशीहरूले यिनलाई काममा जोत्नको निम्ति एउटा सर्वसम्मत रूपमा जोते। मलाई लाग्छ नेपालको भूराजनीति जो चाहिँ चर्चा भइरहेछ नि यहाँ, नेपाललाई अब छिट्टै खलबेराउँदैछन्, हात हाल्दैछन् होइन, जस्तो बङ्गलादेश जस्तै बनाउने एउटा चाहिँ खतरा बढ्दैछ भनेर नि। अब यसमा चाहिँ निर्विवाद रूपमा त प्रयोग गर्नुभयो, प्रयोग गर्ने बेला यही हो। जस्तो यहाँ त एउटा सत्ता पक्ष छ, अर्को प्रतिपक्ष भन्छ होइन, उनले भोलि एउटा मिसन चलाउलान्, त्यो मिसनमा प्रतिपक्ष भन्ने चाहिँ तपाईँको विरोधमा बोल्यो भने समस्या आउँछ, त्यस कारणले मुख बन्द गर्ने। यो उनको समर्थनले यहाँ खतरनाक योजना बनिरहेको छ, अगाडि बढेको छ भन्ने कुरा पुष्टि गर्छ। किन त्यो प्रतिपक्षमा रहेको माओवादी लगायत सत्तामा त सत्तामा पक्ष भइए, प्रतिपक्षमा रहेको भनिएको माओवादीको मुख पनि बन्द गर्ने गरी उनले समर्थन गरेका छन्। किन यिनलाई दण्डित गर्ने कुरा छैन होइन, पीडितहरूलाई अलिकति पैसा फालिदिने कुरा छ। जस्तो अयोग्य लडायो भने जिन्दगीभरि लडाए, खोरमा थुने, क्यान्टोनमेन्ट भन्ने खोरमा थुने, तिनका नामबाट आउने पैसा लुटे खाए, अन्तिममा चाहिँ तिनै विदेशीसँग मिलेर अयोग्य भने सडकमा फ्याँकिदिए। त्यही खेल हो। पीडितहरूलाई त्यसै गरेर फ्याँकिदिने, कनिका के फाल्ने तपाईँको फ्याँकिदिने। मलाई लाग्छ त्यो कनिका पनि सबैले पाल्न निर्णय होला, खाने यिनीहरूले हो। त्यो जो पीडित छ त्यहाँसम्म पनि त्यो पैसा पुग्दैन, हिजो यिनले त्यही गरेका छन्। अब तर यसले कहाँ राखेर भन्छ भने अब त्यो भोलि जुन मिसनमा आउनु खोजिरहेको छ नेपालको भूराजनीतिमा, त्यसमा दायाँ बायाँ गऱ्यो भने के होइन, त्यसको निम्ति विरोध गराउने। यसको अर्थ के हुन्छ भने भोलि अब मुद्दा पर्छ। यिनले चाहिँ त्यो साम्राज्यवादी मिसनमा नेपाललाई चाहिँ ध्वस्तै बनाउने गरी अगाडि बढेनन् भने त्यसको विषयमा मुद्दा पर्छ होइन, जस्तो अदालतमा पर्छ, अन्तर्राष्ट्रिय अदालतमा पर्छ, यहाँका अदालतमा पनि पर्छ। किन पहिले पनि अदालतले एउटा निर्णय दिएको छ, पीडितमाथि अन्याय हुनुहुन्न, त्यो निर्णय सर्वोच्च अदालतको निर्णय विपरीत यिनले चाहिँ विधेयक पारित गरेका छन्। सर्वोच्चको निर्णयमा चाहिँ एउटा कुरा छ, यिनले बनाएको चाहिँ कानुनमा अर्को कुरा छ, विधेयकमा अर्को कुरा छ। अब निर्णय गराउने ठाउँमा उनै छन्, जस्तो अन्तर्राष्ट्रिय अदालत उनै भएको, यहाँका न्यायाधीश पनि तिनै उनी सबै किनिसकेका छन्। मुद्दा पऱ्यो भने भोलि उल्टिने ठाउँ चाहिँ यिनले राखे। जस्तो इनका चाहिँ अपराधी पन्जा हुन्छ नि, मानवाधिकार नाम अपराधी पन्जा, अपराध गर्ने पन्जाहरू, तिनलाई चाहिँ विरोधमा यिनले राखे। र अब यसले के देखिन्छ भने नेपाललाई एउटा डरलाग्दो रणनीतिबाट होइन, रणनीतिमा यिनलाई प्रयोग गर्ने हिसाबले यो विधेयक संसदबाट पारित गरिएको छ र राजनीतिक तहबाट समर्थन, कथित मानवाधिकारको तहबाट विरोध। जस्तो आर्जुको भयो नि भुटानी काण्डमा, घाँटीमा तरबार पनि चाहिँ तपाईँको सोझ्याइदिए होइन, त्यो त कज्याउने तरिका हो, कारवाही पनि गर्न दिएनन्। त्यसपछि अहिले आर्जु के जे भन्छौ गर्ने, जे भन्ने त्यही गर्ने, मालिकले जे भन्छ त्यही गर्ने। अब यो खेलबाट गएको हुनाले यो विधेयक पारित भएको कुरोलाई परलाई जस्तो एकातिर चाहिँ उनको राजनीतिक समर्थन, अर्को चाहिँ कथित मानवाधिकारवादी सङ्गठनबाट तिनको विरोध, यसलाई खतरनाक चालको रूपमा हामीले लिनुपर्छ। खतरनाक चाल भन्छु मैले, किनभने यहाँ यो द्वन्द्व समाधान गर्ने कुरा पनि छैन, किन भोलि मुद्दा पर्छन्, त्यो बुझेकै कुरा हो होइन। अब अन्तर्राष्ट्रिय स्तरमा पनि पर्लान्, बुझेकै कुरा हो, यो समाधान हुँदैन। किन पीडितले न्याय नपाउँदासम्म एक त त्यो समाधानै हुँदैन, त्यो त्यसै बुझेको कुरो हो। दोस्रो कुरा उनले आफै पनि समाधान हुन दिँदैनन्। ल यिनको कानुन बन्ला रे, भोलि मुद्दा पर्छ, उल्टिन्छ अनि विरोध सुरु हुन्छ। यो सबै ठाउँ राखेर उनीहरूले यो विधेयक पारित गराएका छन् र विरोध गराएका छन्। यसले नेपाल एउटा डरलाग्दो षड्यन्त्रको चाहिँ तपाईँको शिकार बन्ने दिशातिर धकेलिएको छ, धकेलिँदैछ भन्ने कुरो चाहिँ तपाईँको देखाउँछ। किन दुईटा समस्या आउने भयो। अब एउटा जो पीडित छ उसको विरोध त हुने नै भयो, जस्तो भनिरहेको छ, प्रतिक्रिया आइरहेछ, हामी यो मान्दैनौँ, यो हामी पीडित भनिएहरूलाई उपस्थित नगराएर, राय सुझाव नलिएर, छलफलमा नराखिकन जो जो अत्याचारी त्यो पनि ठ्याक्कै हत्यामा मुछिएका मान्छेहरू सबैतिरका उनी बसेर तयार पारेको विधेयकको हामी मान्दैनौँ भनिसकेका छन्। त्यस कारणले होला केही मान्छेलाई, निरीह मान्छे, नसक्ने मान्छे, कमजोर मान्छेलाई होइन 2-4 हजार रुपियाँ दिएर चाहिँ पाखा लगाउलान्, तर मुद्दा यो शान्त हुँदैन। त्यो पीडित पक्षले पनि नमान्ने घोषणा गरिसकेका छ एउटा पाटो। दोस्रो मैले अघि नै भने यिनले पनि यो हल हुन दिँदैनन्, कि गएर मुद्दामा उल्झिन्छ फेरि। यिनले दुईटा चाहिँ तपाईँको आफ्नो चाहिँ पोजिसन देखाए। एकातिर यिनलाई प्रयोग गर्नुको निम्ति समर्थन, सबैलाई प्रयोग गर्नुको निम्ति समर्थन, अर्कोतिर आफ्नै संस्थाबाट विरोध भने यिनलाई चाहिँ उन्मुक्ति उनीहरूले दिएनन्। यसको मतलब हो यिनी सबैलाई प्रयोग गरेर नेपाललाई एउटा दुर्घटनातिर लग्ने एउटा बृहत डिजाइन तयार भएको छ र त्यो डिजाइनमा यिनलाई अगाडि बढाउन हाँक्नुको निम्ति यो विधेयक यति बेला पारित भएको छ। त्यो कहाँबाट बुझिन्छ? कहाँबाट बुझिन्छ? केपी ओलीको शिखण्डी भूमिकाबाट बुझिन्छ त्यो राम्रोसँग। ल, माओवादीले त बाँच्न भन्थ्यो, प्रचण्ड बाबरामाथि मुद्दा छन्, अरूका पनि अरू तहका त धेरैका छन्। केपी ओली त्यस्तो पात्र हुन् जसले यिनी पीडित भन्नेहरूलाई बारम्बार भेटेर र हिजो यही ढङ्गको छलफल प्रस्ताव छलफलमा आउँदाखेरि विरोध गरेको। उनले के भनेका थिए? मैले पीडितहरूले अन्याय भएको म देख्नै चाहन्न, म सक्दैन। होइन, पीडितहरूले न्याय पाउनुपर्छ कुनै पनि हालतमा। पीडितहरूले न्याय नपाइकन उनले जसरी न्याय खोजिरहेका छन् त्यस्तो ढङ्गको न्याय नपाइकन यस्तो टिआरसी विधेयकमा हाम्रो समर्थन हुन सक्दैन, सहमति हुन सक्दैन। तर अहिले त्यही ओलीको नेतृत्वको चाहिँ सरकारले यो विधेयक चाहिँ तपाईँको पारित गरिरहेको छ। ओलीको विशुद्ध प्यादा, विशुद्ध प्यादा। पुष्पकमल जे हो, शेरबहादुर जे हो, माधव नेपाल जे हो, ओली त्यही हो। त्यसमा पनि तिनीहरूभन्दा बढ्ता धुन्धकारी, कालो मन, कुटिल र कतिखेर के बोल्छ र के गर्छ ठ्याक्कै उल्टो अनुमानै गर्न सक्ने यस्तो व्यक्तिको नेतृत्वको सरकारको पालामा यो विधेयक पारित, जबकि उनी सधैँभरि यसको विरुद्धमा थिए। त्यो पीडितहरूको संलग्नता बिना यो विधेयक पारित गर्ने कुराको सधैँभरि विरुद्धमै थिए। पटक पटक आश्वासन पनि दिएका, उनले त्यही कुरो उठाइरहेका छन् अहिले मिडियामा। यस्तो कुरा गर्ने ओली अहिले नाटकीय रूपमा यस्तो चाहिँ तपाईँको भूमिकामा आयो भनेर अहिले उनले कुरै उठाइरहेको छन्, स्वाभाविक थियो। र अन्त्यमा यससँग जोडिएको एउटा हामीले बुझ्ने के हुन्छ भने समस्या यिनको होइन, यिनी त अपराधी भए होइन। अपराधीको काम अपराध हो, ब्याधाको काम चराचुरुङ्गी मार्ने, जन्तु मार्ने, कसाईको काम जीवका गर्दन छिनाल्ने हो भने यिनले गर्ने त्यही हो, गरे त्यही हो, होइन। तर यहाँ अर्को पनि जस्तो जो पीडित भन्छ नि, जो पीडित भन्छ त्यो यिनै पार्टीको वरिपरि छ मूलत। अहिले गुनासो गर्नेहरू पीडितलाई नराखेर चाहिँ यस्तो विधेयक पारित गरियो, सहमति गरियो भन्नेहरू कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, केही बाहिर गइसकेका छन्। जो छन् तिनी के हुन्? विशुद्ध गुलाम हो। यही गुलामीको फाइदा यिनले उठाइरहेछन्। किन बलिका बोकाभन्दा बढी यिनले ठान्दैनन्। साम्राज्यवादलाई यिनलाई बलिका बोका मात्रै ठान्छ, त्यही प्रयोग गरिरहेछ। यिनी बिल्कुल बोका हुन्, केही पनि होइनन्। र यिनले जो पीडित हौँ भन्छन् उनलाई बलिका बोका बनाइरहेछन्, यिनलाई बोका मात्रै ठानिरहेछन्। यथार्थ पनि हो, होइन। जबै यिनी अपराधी हुन् भने अपराधीको पछि कोही लाग्छ? अपराधीको पछि लाग्ने मान्छे मान्छे हुन्छ? त्यस्तो पार्टीको जस्तो ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपाल, मधेसवादीहरू जो जो थिए संलग्न राज्य अपराध गरेका छन्, यिनले युद्ध अपराध गरेका छन् पनि त्यही मान्छेले भन्दैछ। त्यही युद्ध अपराधी मानवता विरोधी मान्छेको नेतृत्वको पार्टीमा पनि त्यही बसिरहेको छ भने त्यो गुलाम छ, त्यो मान्छे बन्नै सकिरहेको छैन। त्यस कारणले यिनी सधैँभरि प्रयोग हुन्छन्। मैले बुझेको त्यति हो। किन यिनी बलिका बोका हुन्, यिनको चेतना पनि छैन, स्तर पनि छैन, विद्रोहको इच्छा शक्ति पनि छैन। अपिल त गर्न सक्छन् नि। जस्तो सबै यिनी अपराधी हुन्, अपराध गरेर आएका मान्छे हुन्, यस्तो अत्याचार गरे यिनबाट चाहिँ यिनको भ्रमबाट मुक्त हो भन्ने मान्छे अपिल त गर्न सक्छन् नि, छैन। मिडियामा आएर कराउने, हामीलाई संलग्न गराइएन कराउने, अनि अफिसमा गएर चाहिँ तपाईँको सलाम ठोक्ने, नमस्कार, जय नेपाल हो। त्यस कारणले जो गुलाम हुन्छ त्यो प्रयोग हुनको निम्ति बाँचेको हुन्छ, होइन। जस्तो बोका पनि जो बलिको निम्ति बलिको बोका भन्छ नि, कुनै बलिमा काट्नुको निम्ति राखिएको हुन्छ, पालिएको हुन्छ, त्यो एक दिन काटिन्छ हो। यसै गरी त्यस्तो कुनै आवश्यकता पर्यो, समय आयो भने त्यो काट्नुको निम्ति प्रयोग गरिएका छन् पीडित भनिएहरू। यिनी कुन बेला काम लाग्छन्, यिनी कुन बेला काम लाग्छन् भने जब मैले भने नि अमेरिकन, युरोपियन चाहिँ ब्रिटिस सबैले समर्थन गरे, पश्चिमाहरू सबैले समर्थन गरे, उनका मानवाधिकारवादी संस्थाले विरोध गरे, ठाउँ राखे। अब यो चाहिँ पीडित भन्ने बलिको बोको रूपमा प्रयोग भोलि कहाँ हुन्छ भन्छ भने अहिले यिनलाई समर्थन जसले जसले गर्यो उनले आफ्नो मिसनमा यिनी सबैलाई एकजुट अगाडि बढाउन सकिने सम्भावना भएन भने अनि त्यसपछि यिनी पीडित भन्नेहरूलाई त्यसले फेरि प्रयोग गर्न सोच्छ। यिनले मानव अधिकारवादी भन्ने अगाडि सार्छन्, मानव अधिकारवादी अथवा चाहिँ अरू विभिन्न समूहहरू उतार्छन्, यो कानुनको यो विधेयकको विरोधमा उतार्छन्। त्यो बेला जो पीडित हुँ भन्छ नि, त्यसले फेरि यिनलाई जिन्दाबाद भन्न सुरु गर्छ। किन यो बोका हो, यिनी पार्टीका झोले हुन् धेरै, मैले सबैलाई आरोप लगाएको छैन, त्यसरी बुझ्नु हुँदैन, तर अधिकांश यिनी पार्टीका झोले हुन्, यिनी पनि बलिका बोकै हुन्, त्योभन्दा बढी होइन। किन उनी बुरुक्क उफ्रिन्छन् भोलि। जस्तो अहिले पनि त्यो बोल्नेहरू कसैले अमेरिका युरोपको नामै लिन सकिरहेको छैन, उच्चारणै गर्दैन। भन्न सक्नु पर्यो नि, 10 वर्ष यत्रो जनतालाई कत्ल्याम गराउने शक्ति तिनै हुन् त भन्न सक्नु पर्ने। जब यिनले न्याय पाउँदैन, प्रयोग मात्रै हुने हुन्, प्रयोग मात्रै हुने हुन्। यिनका पुस्तौँ पुस्ता मर्छन् यसै गरी, त्यति थाहा छ। यिनी अमेरिकाको नाम लिँदैनन्, इन्डियाको नाम लिँदैनन्, युरोपको नाम लिँदैनन्, बेलायतको नाम लिँदैनन्, होइन। बरु चाहिँ उनीमा केही सकारात्मक चिज देख्छ, उनले केही गरिदिन्छन् कि भोलि, त्यस्तो आशयमा केही मान्छेको प्रतिक्रिया आइरहेछ। त्यसैले यिनी भोलि कहाँ प्रयोग हुन्छन् भन्छ भने काङ्ग्रेस, एमाले, माओवादी घन्टी सन्टीहरूलाई एकजुट बनाएर आफ्नो मिसनमा हाँक्न उनीहरूले सकेनन्। नेपालको भूराजनीतिले त्यस्तो गर्न अनुमति दिएन अथवा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनले त्यस्तो गर्ने सामर्थ्य राखेन भनेपछि फेरि यिनलाई तर्साउनुको निम्ति भोलि यिनी चाहिँ पीडित भन्नेहरूलाई उनले प्रयोग गर्छन्। त्यसको ठाउँ उनका मानवाधिकारवादी सङ्गठनले राखिदिइसके, मैले भनिसकेँ, उनले अपिल गर्छन् भोलि पीडितहरूलाई न्याय दिनु पर्यो। अनि यो पीडित भन्ने के गर्छ, एमनेस्टी जिन्दाबाद भन्छ। मैले अन्तर केही पनि देख्दैन, त्यो हत्यारा पीडक र पीडित भनिएको नीतिमा मैले फरक केही पनि देख्दैन, होइन। यो त के भन्छ, कमारा कमारालाई जुधाएको जस्तो भयो क्या, कमारा कमाराको लडाइँ, गुलाम गुलामको लडाइँ मात्रै भयो यहाँ, होइन। मालिकलाई त सबैले जिन्दाबादै भनिरहेछ, सत्तामा बस्ने पनि जिन्दाबाद भनिरहेछ, पीडित हो भन्नेले पनि भोलि के भन्छ भने हाम्रो निम्ति बोलिदिनु पर्यो, गरिदिनु पर्यो, त्यसैलाई भन्छ। हो, यो समस्या देखेरै यिनीहरू प्रयोग भएका हुन्, उनले बुझेका छन्। त्यो साम्राज्यवादीले पनि बुझेको छ, नत्र समर्थन किन गर्थ्यो? यो विधेयकलाई समर्थन गर्दाखेरि उसले बुझ्दैन, पीडित भन्ने सबै हाम्रो विरुद्धमा भोलि चाहिँ अहिले बोल्ने भने हाम्रो बेइज्जती हुन्छ अन्तर्राष्ट्रिय स्तरमा, अनि उसले बुझ्दैन, बुझेको छ। उसलाई के थाहा छ भन्छ भने हाम्रो विरुद्धमा यो बोल्दैन, किन दिमागमा त एउटा जहर भरेका छन् नि उनले, मानव अधिकार उनले पछि पछि संस्था लगाएका छन्। मलाई लाग्छ यो बोल्ने पीडित हुँ भन्ने धेरै मान्छे उनका कार्यकर्ता छन्, उनका एनजिओका आइएनजिओका कार्यकर्ता छन्, उनले पालेका छन्, तलब दिएर पालेका छन्। त यो सब नाटक हो। नेपालीहरू यो भ्रमबाट मुक्त हुनुपर्छ। यहाँ पीडितले न्याय पाउँछ भन्ने पनि यो 100% भ्रम हो। पीडितले ठिक भूमिका खेलिरहेको छ त्यो पनि पुरै भ्रम हो। जो हत्यारा अपराधी छ त्यसले केही गर्छ भन्ने त सोच्ने कुरै भएन, त्यो 200% को भ्रम भयो। यसले यहाँ के गर्न लागि विदेशीले भन्छ भने आफू भाले बन्न लागे, पीडितलाई बोक्ने पनि त्यही, पीडकलाई बोक्ने पनि त्यही, होइन। यसबाट जो मान्छे बर्बाद भयो त्यो भयो, जसका आमा बाउ मरे, जसका छोराछोरी मरे, दसौँ दरबार उठ्यो, होइन, जसका सन्तान काटिए, आफन्त काटिए, होइन, त्यो सबै भयो। त्यसमा न्याय कहिले पनि हुने छैन। यो व्यवस्था, यिनी दल, यिनी साम्राज्यवादी र यिनले अगाडि सारेका हतियार मानवाधिकार नामका यिनी अपराधीहरूको यो जन्जाल र यिनीप्रतिको विश्वास रहेसम्म यहाँ न्याय कसैले पनि पाउनेवाला छैन। कुनै पनि पीडितले हिजो पनि पीडा दिएका हुन्, साम्राज्यवादी मिसनमा यिनी पीडित बनाइएका हुन्, कसैका मारिए, कसैका लुटिए, होइन। किन मान्छेलाई लडाउन, उत्तेजित वातावरण बनाउन, रगत बनाउन, ऊर्जा चाहिँ तपाईँको सञ्चय गर्नुको निम्ति त निर्दोषलाई त मार्नु पर्यो, न त कसरी मान्छे तात्छ। एउटा देशविरोधी मिसनमै यिनी पीडित बनाइए र देशविरोधी मिसनमै यिनी मानव अधिकारको निम्ति हामी बोल्दैछौँ भने यिनी प्रयोग पनि भइरहेछ, यिनको नियति पनि त्यही हो। र यो दुष्चक्रमा नेपाल फसेको छ लामो समयदेखि। मलाई लाग्दैन पीडितहरू कोही चाहिँ होला तल्लो पहुँच नभएका, सङ्घ संस्थामा नजोटेका, एनजिओमा नजोटेका, जो बर्बाद भए मलाई लाग्छ तिनको आवाज त यहाँ मिडियामा आउँदै आउँदैन, होइन। कोही सडकमा छन्, कोही मरिसके, कसैका शरीरभरि गोली छन्, कसैका के छन् सारा छन्, उडिवा छन्, कसैका चाहिँ सबै सम्पत्ति लुटिए, होइन। ए माओवादीले चाहिँ तपाईँको कैयौँ बिघाका मालिक भएका छन्, यो पैसा लुटेको कुरो मात्रै छोडिदिउँ, अर्काका सम्पत्ति जफत गरेर जबरजस्ती राजीनामा गराएर कैयौँका चाहिँ जग्गा जमिन कब्जा गरेर चाहिँ 10-15 बिघाका मालिक भएका छन्, होइन। यो देखाएको छैन, काङ्ग्रेसले देखाएको छैन, एमाले देखाएको छैन, त्यो साम्राज्यवादीले देखाएको छैन। खै त प्रश्न उठे, ती जग्गा फिर्ता भए।
जग्गा त फिर्ता भएनन्, दिन दहाडै लुटेका अर्काका जग्गा जमिन र घर त फिर्ता भएनन्, कसैले फिर्ता गर्न आवश्यक ठानेन भने पीडित भएर सडकमा पुर्या मान्छेहरूको समस्या यिनले गर्छन्। जसको पहुँचै छैन त्यसको चाहिँ तपाईँको पीडा यिनले सुन्छन्। यो भ्रम हो। नेपाललाई एउटा चक्रव्यूहमा हालिराख्ने, घुमाइराख्ने एउटा षड्यन्त्रभन्दा बढी केही होइन। त्यसको निम्ति सबै प्रयोग भएका छन्। र म पीडित भन्नेहरूलाई भन्छु, जो नियमपूर्वक लागेका छन्, भित्र कुस्त कमाएका छन्, एनजिओमा बसेका छन्, आइएनजिओमा बसेका छन्, यिनै पार्टीभित्र बसेर ठुलै ठाउँमा बसेर फाइदा पनि उठाइरहेको भने यहाँ नक्कली स्वरूप धेरैको छ। यहाँ त्यस्ता खराब मान्छेलाई मेरो भन्नु केही छैन, मैले तिनलाई भन्न खोजेको होइन। मैले जो इमान्दार छन्, जो साँच्चीकै पीडित छन्, जसले हामीलाई न्याय दिएनन् यिनीहरूले भन्ने ठानेका छन्, ती मान्छेहरू साम्राज्यवादी एनजिओ आइएनजिओबाट सावधान हुन जरुरी छ। किन यो निसाफ कहाँ हुने हो? न्याय उनले न्याय पाउन जान्छ भने जब चाहिँ जसले यस्तो अपराध गर्यो नि तिनका छातीमा जब बन्दुक पड्किन्छ नि न्याय त्यो दिन मात्र पाइन्छ, त्यो बाहेक अर्को न्याय पाउने कुनै पनि बाटो छैन। यो सत्ता त्यही साम्राज्यवादीले बक्सिस दिएको सत्ता र यिनै हत्याराहरू हामीले हेरेनौँ, जसलाई मानवता विरोधी युद्धमा मुछेको आरोप उनी लगाइरहेछन्, जसलाई युद्ध अपराधी भनिरहेका छन्, उनलाई प्रधानमन्त्री बनाइरहेका छन्। यो के खेल हो? यो सबै नक्कली हो, सबै नक्कली बाहिर देखाउने। युद्ध अपराधी चाहिँ तपाईँको देशको प्रधानमन्त्री बन्छ मुद्दाको छिनोफानो नभइकन? मानवता विरोधको आरोप लागेको मान्छे चाहिँ सम्मानित हुन सक्छ, मान्य मन्त्री बन्न सक्छ त्यसको छिनोफानो नभइकन दुनियाँमा कहीँ? तर यहाँ भएको छ। किन यिनलाई उठाउनुको निम्ति उनले लगाएको एउटा आरोप प्रचार गरे हो, यिनलाई कारवाही गर्नुको निम्ति लगाएको आरोप होइन, त्यो खेल्नको निम्ति गरे हो। यो अहिले पनि खेलिरहेका छन्। वास्तविक पीडितहरू यसबाट होसियार होउन् र उनको फन्दामा पर्ने हो भने भोलि देश सिद्धिन्छ होइन। पीडितहरूको उनको घरबास त गयो, परिवार पनि गयो, भोलि देशै चाहिँ तपाईँको गयो भने उनीहरू आफै पनि जानेवाला छन्। त्यसकारणले यो साम्राज्यवादी मिसन कहिल्यै पनि नटुङ्गिने जो साम्राज्यवादी मिसन हो, यो मिसनबाट एकदमै होसियार हुनु बाहेक हामीसँग अगाडि बढ्ने अर्को सर्वोत्तम बाटो र विकल्प छैन। यो सबै षड्यन्त्र हो, योजना हो र मान्छेलाई प्रयोग गर्ने, एउटा मान्छेलाई प्रयोग गर्ने, द्वन्द्व गराउने, उनले आफ्नो काम गराउने, बस यति हो। यसबाट उनीबाट छुटकारा लिनु बाहेक अर्को विकल्प चाहिँ मैले देख्दिनँ। हस्, धन्यवाद।